यसको नाममा तपाईहरु सबैजनालाई जय मसीह र आजको वचनको सेवाकाइमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईलाई विशेष अनुरोध पनि गर्न चाहन्छु, तपाईहरु जतिजनाले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन अवश्य नै यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यो वचनलाई सुनेर तपाईले यो वचनलाई सेयर पनि गरिदिनु होला भनिकन म तपाईलाई अनुरोध पनि गर्न चाहन्छु। आउनुहोस् अब हामी वचनमा अगाडि बढ्नेछौँ र आजको वचनको टपिक म तपाईलाई दिन चाहन्छु र आजको वचनको टपिक रहेको छ पापले भरिएको शरीरमा पवित्र आत्मा बस्नु हुँदैन भन्ने विषयमा। पापले भरिएको शरीरमा पवित्र आत्मा बस्नु हुँदैन भन्ने विषयमा आजको वचन रहेको छ। र हामीलाई बाइबलको त्यो वचन त याद छ जुन वचनमा यस्तो लेखेको छ कि तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो है भनेर लेखेको वचन त हामी पक्कै सबैजनालाई थाहा नै छ। र त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर भएको कारणले गर्दा, मतलब पवित्र आत्मा परमेश्वरको मन्दिर भएको कारणले गर्दाखेरि मैले आजको वचनमा चाहिँ के लिएर आएको छु भन्दा चाहिँ यदि हामीले चाहिँ यदि यो शरीरबाट पाप गर्छौँ, मतलब व्यभिचार गर्छौँ, लोभ गर्छौँ, लालच गर्छौँ र एकदम यसमै फसिरहन्छौँ भने चाहिँ हाम्रो शरीरबाट चाहिँ पवित्र आत्मा निस्किजानुहुन्छ, उहाँ हामीसँग बस्नु हुँदैन भन्ने विषयमा आजको वचन रहेको छ। र आज धेरैजनाकोमा यो प्रश्न उठ्न सक्छ कि साँच्ची नै मैले व्यभिचार गरिरहेँ भने, साँच्ची नै मैले लोभ गरिरहेँ भने म संसारकै मायाजालमा फसिरहने, के पवित्र आत्मा मेरो जीवनबाट जानुहुन्छ र, मैले पाएको पवित्र आत्मा के जानुहुन्छ र भन्ने एउटा प्रश्न आउन सक्छ। त्यही कारणले गर्दा आउनुहोस् आजको विशेष वचनमा चाहिँ यो प्रश्नको उत्तर परमेश्वर बुबाले दिँदै हुनुहुन्छ। अनि कुन व्यक्तिको माध्यमबाट दिँदै हुनुहुन्छ भन्दा चाहिँ त्यो चाहिँ सावल राजाको माध्यमबाट। आउनुहोस् हामी सावल राजापट्टि हामी जानेछौँ। हामीले यदि पहिलो सामुएलको पुस्तक 10 अध्यायको 1-7 पद पढ्यौँ भनेदेखिलाई त्यहाँनिर सावललाई राजा अभिषेक गरिएको, अनि राजा अभिषेक मात्र गरिएको होइन तर त्यहाँ पवित्र आत्मा पनि उसले पाएको हामी देख्न सक्छौँ। अनि बेखुबीसँग उसले असल कुराहरू गरेको छ ती दिनमा, हैन। सामुएल अगमवक्ताबाट काउन्सिलिङहरू लिँदै उसले धेरै असल कार्यहरू गरेको छ। तर बादमा जब ऊ राजा बनिसकेपछि चाहिँ, जब ऊ एउटा इजरायलमा एउटा राजा राजगद्दीमा बसिसकेपछि चाहिँ उसको जीवनमा चाहिँ शैतानले काम गर्न सुरु गरेको छ। अनि त्यो चाहिँ केमा भन्दाखेरि चाहिँ हेर्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु, पहिलो सामुएल जब 13 अध्यायको 1-14 पद हामी पढ्छौँ नि, तब त्यहाँनिर चाहिँ सावलले चाहिँ के गरेको छ भन्नुहोस् त, त्यहाँनिर चाहिँ गिलगालमा चाहिँ उसले आफै होमबलि र मेलबलि उसले गरेको छ। खासमा त्यो होमबलि र मेलबलि चाहिँ कसले गर्नु पर्थ्यो भन्दा चाहिँ त्यो सामुएलले गर्नुपर्ने थियो, तर सावल राजाले नै आफै गरेको छ। जसको कारण चाहिँ सामुएलले आएर के भन्छ भन्दा चाहिँ तपाईँले यो गर्नु हुँदैन थियो, यदि तपाईँले यो नगर्नु भएको भएदेखिलाई तपाईँको राज्य स्थिर हुने थियो, तपाईँहरूको सन्तानहरूमा स्थिर रहने थियो, कोही राजगद्दीमा कुनै पनि ओहोरण गर्ने कुनै व्यक्तिको कमी घटी कमी हुने थिएन तपाईँको सन्तानमा। तर अब चाहिँ तपाईँको यो राजगद्दी चाहिँ तपाईँको सन्तानबाट प्रभुले हटाइदिँदै हुनुहुन्छ भनेर त्यहाँनिर एउटा सामुएलले वचन बोल्नु भएको छ। मतलब यहाँनिर सावलले चाहिँ एउटा पाप गरेको छ, एउटा अनाज्ञाकारिता गरेको छ शरीरमा होम बलि र मेल बलि गरेर। अब दोस्रो नम्बरमा म आज सर्टकटमा तपाईँलाई बताउँदैछु, म तपाईँलाई छोटकरीमा बताइरहेको छु। दोस्रो नम्बरमा हेऱ्यौँ भनेदेखिलाई जब हामी पहिलो सामुएलको पुस्तक 15 अध्यायको 1 लिएर 11 पदलाई हामी जब पढ्छौँ भने त्यहाँनिर सावल राजालाई यसो भनिएको हुन्छ, परमेश्वर पिताबाट एउटा निर्देशन आएको हुन्छ। त्यो चाहिँ के भन्दा चाहिँ जुन ठाउँमा तँ जाँदैछ, जुन राज्यमा तँ लडाइँ गर्दैछ, त्यहाँबाट केही कुरा पनि नल्याउनु है भनेर त्यहाँनिर बताइएको हुन्छ सावललाई। तर सावल राजाले चाहिँ त्यहाँबाट चाहिँ असल असल पाठाहरू, भेडाहरू, गाईगोरु लिएर आएको आउँछ। र आएपछि चाहिँ जब सामुएलले यसो भन्छ, तपाईँले यो के गर्नुभयो, प्रभुले नल्याउनु भनेको थियो, किन ल्याउनु भयो भन्दा चाहिँ होइन यो त मैले प्रभुको लागि पो ल्याएको त हो, होम बलि गर्नु मेल बलि गर्नुको लागि भनेर त्यहाँ भन्छ। अनि सावल राजालाई यसो भन्छ सामुएलले, तपाईँले यो गल्ती गर्नुभयो, किनभने प्रभुले चाहिँ मेल बलि र होम बलि भन्दा चाहिँ आज्ञाकारिता रुचाउनुहुन्छ भनेर त्यहाँ बताउनु भएको छ। मतलब त्यहाँ पाप चाहिँ नगर है भनेर चाहिँ सावललाई देखाएको छ। दुईपल्ट उसले पाप गरेको छ। अनि जसको फलस्वरूप जब उसले दोस्रोचोटि यो पाप गर्छ या भनौँ अनाज्ञाकारिता गर्छ, तब चाहिँ सावलले आफ्नो राजगद्दी पनि उसले गुमाउनु परेको छ। अनि सामुएलले भन्छ तपाईँको राजगद्दी चाहिँ अब अरू कसैलाई दिँदैछ है। अनि याद गर्नुहोस् प्रिय, यो दुईवटा जब ठुलो ठुलो मेजर उसले एउटा भनौँ एउटा काम गरे, अनाज्ञाकारिता गरे, यो पाप गरे नि प्रिय, उसले त्यहाँनिर उसले पछुतो चाहिँ गरेको छ छोटकरीमा, तर उसले पश्चाताप गरेको छैन। उसले पश्चाताप गरेको छैन। उसले दाउद राजा जस्तो भाङ्गरा लगाएर उसले उपवास बसेको ऊ छैन, तर ऊ चाहिँ उसले पछुतो चाहिँ गरेको छ, ए ला मैले गल्ती गरी पठाइने हौ, अब के गर्नु भनेर चाहिँ उसले भनेको छ। हेर्नुहोस् म तपाईँलाई के भन्न चाहँदैछु भनेदेखिलाई चाहिँ सावलले यस्तो ठुल्ठुलो अनाज्ञाकारिता गरे, मतलब शरीरमा उसले यो अनाज्ञाकारिता गरे, यो पाप गरे प्रिय हो, जसको फलस्वरूप उसले पहिलो नम्बरमा त उसको सन्तानले राजगद्दीमा बस्नु पाएन, उसको सन्तानले। दोस्रो नम्बरमा उसले उसको आफैले पनि राजगद्दी उसको जीवनबाट खोसियो।
जसको तेस्रो नम्बरमा चाहिँ के भयो भन्दा चाहिँ जब हामी पढ्छौँ पहिलो सामुएल 16 अध्यायको 14 पद जब हामी पढ्छौँ तब त्यहाँ थाहा पाउँछौँ कि सावलले जुन अघि पवित्र आत्मा पाएका थिए त्यो पवित्र आत्मा चाहिँ उसको जीवनबाट निस्केर गएको छ। अनि त्यसको बदलीमा चाहिँ दुष्ट आत्मा आउँछ। को कोही बेला दुष्ट आत्मा पस्ने गर्थ्यो अनि सावललाई चाहिँ पक्ला जस्तो बनाउने गरिदिन्थ्यो। यस्तो खालको सिचुएसन, यस्तो खालको परिस्थिति सावलको जीवनमा आए। अनि यो दुईवटा अनाज्ञाकारिताको कारणले, दुईवटा पापको कारणले गर्दाखेरि प्रिय, अनि सावलले हेर्नुहोस् लु त, हेर्नुहोस् है, सावलले लु सावलको सन्तानले राजगद्दी पाएन, लु ठिकै छ, केही बात छैन होइन, साधारण जस्तो भएर बस्न सकिन्छ नेक्स्ट सन्तान होइन, भविष्यको सन्तानहरू। दोस्रो नम्बरमा सावलले आफ्नै राजगद्दी पनि उसले उसको खोसियो, ठिकै छ, त्यो राजगद्दी दाउदलाई दियो, ठिकै छ, केही बात छैन। तर अन्तिम नम्बरमा हेर्नु हो भने चाहिँ सावलको जीवनबाट चाहिँ पवित्र आत्मा चाहिँ जानुभएको छ प्रिय। यो चाहिँ सबभन्दा ठुलो डरलाग्दो कुरा हो। अनि यो किन चाहिँ सावलको जीवनबाट पवित्र आत्मा जानुभयो भन्दा चाहिँ किन के कारणले भन्दा चाहिँ किनभने सावलले चाहिँ अनाज्ञाकारिता गरे, सावलले चाहिँ पाप गरे, जसको फलस्वरूप उसले यो इनाम पाए, यसको यो प्रमाण भोग्नु पर्यो प्रिय। अनि म आज तपाईँलाई भन्न चाहन्छु, हामी सायद धेरै जस्तो यस्तै छौँ होला, हामी धेरै जस्तो सावल जस्तै शरीरमा पाप गर्ने व्यक्तिहरू छौँ होला। प्रभुले नगर्न हो छोराछोरी भनेको कुराहरू हामी यदि गर्दैछौँ भनेदेखिलाई प्रिय, हाम्रो जीवनमा पवित्र आत्माको उपस्थिति छैन, उहाँ गइसक्नुभयो। जुन पवित्र आत्मा हामीले पहिलोचोटि येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि हामीले पाएका थियौँ, त्यति बेला हामीले केही थाहा थिएन, खालि यति मात्रै थाहा थियो, हे येशू ख्रीष्ट तपाईँमा उद्धार र मुक्ति छ, म तपाईँलाई उद्धारकर्ता, मेरो उद्धारकर्ता मुक्तिदाता भनिकन म तपाईँलाई विश्वास गर्छु, म तपाईँलाई ग्रहण गर्छु भनेर जब हामीले भन्यौँ तब पवित्र आत्मा हाम्रो जीवनमा ओर्ली आउनुभयो, किनभने उहाँले दिन्छु भन्नुभएको करार उहाँले पुरा गर्नुहुन्छ। अनि हामी त्यति बेला आनन्दले गदगद भएका थियौँ। तर जति दिन बित्दै गयो, यदि हामी सावलले जस्तो अनाज्ञाकारिता नगरिकन हामी पश्चाताप गर्दै यदि अगाडि बढेकाहरू हामी जतिजना छौँ, हाम्रोमा त पवित्र आत्मा स्टिल हुनुहुन्छ। तर यदि सावल जस्तै यदि हामीले गल्ती गर्दै अगाडि बढिरहेका छौँ, हामी कतिजना बढिरहेका छौँ भनेदेखिलाई चाहिँ प्रिय हो, हाम्रो जीवनबाट पवित्र आत्मा गइसक्नु भएको छ। जसरी चाहिँ पवित्र आत्मा चाहिँ सावलको जीवनबाट गयो, सबै विश्वासीकोबाट यसरी गयो भनेर म भन्न सक्दिनँ, सबैजनाकोबाट होइन, धेरैजना छन् जसले चाहिँ दाउद राजा जस्तो पश्चाताप गर्दै अगाडि बढिरहेको छ। किनभने दाउदलाई भनेको छ प्रेरितको पुस्तकमा, मैले हृदय अनुसारको व्यक्ति पाएँ भनेर। अनि याद गर्नुहोस् प्रिय, म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि हामी चाहिँ सावल जस्तो, यदि दाउद जस्तो कतिजना छ भनेदेखिलाई हामी कतिजना सावल जस्तो पनि छौँ, जसले अनाज्ञाकारिता गर्छौँ, पाप गर्छौँ, अनि हामी त्यसको सही तरिकाले पश्चाताप गर्दैनौँ, हामी पछुतो मात्रै गर्छौँ। अनि यदि त्यस्तो छ भने चाहिँ याद गर्नुहोस् प्रिय, हाम्रो जीवनमा पवित्र आत्मा हुनुहुन्न। अनि पवित्र आत्मा नहुनु भनेको चाहिँ हामी प्यारालाइज हुनु जस्तै हो। यो संसारमा यदि पवित्र आत्मा हाम्रो जीवनमा छैन भनेदेखिलाई याद गर्नुहोस्, हामी प्यारालाइज जस्तो मात्रै होइन, तर त्यो एउटा खुल्ला ठाउँ बनिन्छ हाम्रो यो शरीर चाहिँ। अनि त्यहाँ चाहिँ जो पनि आएर लातो भुकुन्डो खेल्न सक्छ। अनि त्यो लातो भुकुन्डो चाहिँ कसले खेल्छ भन्दा चाहिँ त्यो चाहिँ दुष्टले। किनभने जसरी सावलकोमा पनि कोही कोही बेला शरीरमा दुष्ट आत्मा प्रवेश गर्थ्यो र सावललाई लातो भुकुन्डो खेलेको जस्तो त्यसलाई खेलाउँथ्यो सावललाई, त्यसरी नै हाम्रो जीवनमा पनि दुष्टले प्रवेश गरेर लातो भुकुन्डो जस्तो खेल्न बेर लाउँदैन प्रिय, किनभने हामी पनि सावल जस्तै नै छौँ। अनि यदि हामी यस्तो छौँ भनेदेखिलाई प्रिय, यो गरी म तपाईँलाई भन्न चाहन्छु, दाउद झैँ पश्चाताप गर्न जरुरी छ, दाउदले जस्तै पश्चाताप गर्न जरुरी छ, उपवास बस्न जरुरी छ, अनि पश्चाताप गरेर हे प्रभु मलाई क्षमा गर्नुहोस् भन्नु जरुरी छ। अनि पवित्र आत्माको करारलाई योएलको पुस्तकलाई सम्झना गरेर हे प्रभु मलाई क्षमा गर्नुहोस्, फेरि पनि तपाईँको पवित्र आत्मा मलाई दिन हवस् भन्न जरुरी छ। दाउदले जसरी भजन सङ्ग्रहमा भने त्यसरी नै भन्न जरुरी छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई आज भन्न चाहन्छु, यदि हामी सावल जस्तो छौँ भने याद गर्नुहोस्, पापले भरिएको शरीरमा पवित्र आत्मा बस्नुहुन्न। जसरी सावलले अनाज्ञाकारिता गरेर शरीरमा पापहरू उब्जाए, त्यही कारणले गर्दा सावलको जीवनबाट पवित्र आत्मा गए, फर्केर जानुभयो। त्यसरी नै आज हाम्रो जीवनबाट गएको छ प्रिय, कतिजनाकोबाट गएको छ। त्यही कारणले गर्दा म तपाईँलाई दाउद राजापट्टि लान चाहन्छु। दाउद राजा जस्तो हुनुभयो भने चाहिँ फेरि पवित्र आत्मा तपाईँको जीवनमा आउनुहुन्छ। अनि के भनौँ, एकदमै आनन्द र शान्तिमा हाम्रो जीवन यो संसारमा बित्नेछ। म तपाईँलाई भन्न चाहन्छु, यो नेक्स्ट जब म वचन बनाउने छु, म दाउद राजालाई लिएर बनाउने छु। अनि त्यो चाहिँ कसरी भन्दा हामी साउल राजा जस्तो हुनु हुँदैन, हामी चाहिँ दाउद राजा जस्तो हुनुपर्छ भन्ने विषयमा म अवश्य बनाउने छु। र अहिलेलाई म यो वचनलाई यतिमा राख्नेछु, अनि यतिमा राख्नेछु प्रिय। अनि आशिषित बन्नुहोला। अनि यो जुन सिक्नु भएको छ केही कुरा यदि नयाँ सिक्नुभयो यो वचनबाट भनेदेखिलाई अरूलाई पनि सिकाउनुहोला र अरू पनि आशिषित बन्न सकोस् भन्ने मेरो यही इच्छा छ। तपाईँहरू सबैजनालाई प्रभुले धेरै धेरै मात्रामा आशिष दिउन्। सबैजनालाई फेरि पनि जय मसीह।